फैसला चाहिँ के हो भनेदेखि, अब उसो सिक्किम सरकारले भोलि पर्सि नै नोटिफिकेसन जारी गरेर जति पनि ओबिसीमा, सेन्ट्रल ओबिसीमा अन्तर्भुक्त छैनन् सिक्किमका मानिसहरू, जो एसटीमा छैनन्, अर्थात् अनुसूचित जनजातिमा छैनन्, अर्थात् जनजातिमा छैनन् र ब्याकवर्ड क्लासमा छैनन्, ती व्यक्तिहरू जस्तै खस वा छेत्री बाहुन, नेवार र माझी, यो जो जो छैनन्, तिनीहरूलाई चाहिँ सेन्टरको रिजर्भेसन 10%को लागि नोटिफिकेसन निस्किने आज फैसला गरिएको छ। यो हुन त केन्द्र सरकारले पहिलेबाटै नोटिफिकेसन जारी गरिएको थियो, तर त्यो चाहिँ पहिलाबाट अलिकति डिफ्रिजतिर पसेको थियो। तर अहिले माननीय मुख्यमन्त्री महोदयले त्यसलाई निकालेर आज सिक्किमको जनसमुदाय जो त्यो तब्काका मानिसहरू छन्, तिनीहरूको लागि एउटा सेन्ट्रल सर्भिसेसहरूमा, अब यो रिजर्भेसन चाहिँ कहाँ कहाँ हुन्छ त भनेर भन्दाखेरि चाहिँ सेन्ट्रल सर्भिसेसमा, अल इन्डिया सर्भिसेसमा, आइएएसमा, आइपिएसमा, अरू सेन्ट्रलको सर्भिसेसहरू भयो, फरेस्ट सर्भिसेस भयो, इन्फर्मेसन सर्भिसेस भयो, युपिएससीले जति पनि युपिएससीले इन्टरभ्यू गर्छ, त्यो इन्टरभ्यू गरेको उसमा चाहिँ केन्द्रमा चाहिँ सिक्किमका ती तब्काका मानिसहरूलाई यो कुराको बेनिफिट हुनेछ। र सिक्किममा त्यसको रिजर्भेसन हाम्रो सिक्किमको अलरेडी रहेको रिजर्भेसनमा केही फरक पर्दैन। जो सिक्किमको 20%को रिजर्भेसन, 21%को जुन रिजर्भेसन छ, त्यो स्टेट ओबिसीको उसमा यथावत रहनेछ। तर यसको फाइदा दिने आजको क्याबिनेटले फैसला गरेको छ। र एउटा यो ऐतिहासिक फैसला हो र आज यसले सिक्किमको ती तब्काका मानिसहरू जो रिजर्भेसनबाट वञ्चित रहेका थिए धेरै सालदेखि, ती व्यक्तिहरूलाई ठुलो केन्द्रको रिजर्भेसनमा फाइदा हुने हामीले आशा राखेका छौँ। र सरकारले यसमा यो काम गरिदिएकोमा चाहिँ एउटा ठुलो एउटा ऐतिहासिक नै हो भन्नु मलाई अतिरिक्त हुँदैन। अब यसमा चाहिँ कस कसले चाहिँ रिजर्भेसन पाउँछ त, को चाहिँ इकोनोमिकली विकर सेक्सन हो भन्दाखेरि त्यसमा रिजर्भेसन पाउने चाहिँ टेक्निकल र साइन्टिफिक पोस्टहरूमा चाहिँ त्यो रिजर्भेसन हुँदैन। जस्तै एमबिसीको, सरी, सेन्ट्रल ओबिसीको जहाँ जहाँ रिजर्भेसन हुँदैन, डिफेन्समा हुँदैन, अर्थात् सेन्ट्रलको होम मिनिस्ट्रीको आसाम राइफल भयो, एसएसबी भयो, आइटिबिपी भयो, त्यसमा चाहिँ रिजर्भेसन हुँदैन। तर जति पनि सेन्ट्रलको सर्भिसेस छ, Group G, Central Secretariat Service र ब्याङ्कहरू र केन्द्रका जति पनि प्रशासनिक इकाइहरू छन्, जस्तै भेल, भारत इलेक्ट्रोनिक्स लिमिटेड, जस्तै अरू अरू त्यस्ता छन्, सङ्गीत नाटक एकाडेमी, साहित्य एकाडेमी, कहीँ पनि कुनै पनि पोस्टमा हाम्रो सिक्किमको यो कम्युनिटीहरू जो अहिलेका हालका स्टेट ओबिसीका कम्युनिटीहरू जो पनि परेका छन्, ती कम्युनिटीहरूले त्यहाँनिर गएर आफ्नो दावेदारी प्रस्तुत गर्न सक्छन्। अब त्यसमा चाहिँ को को चाहिँ त्यो क्याटेगोरीमा आउँछ भन्दाखेरि अब क्रिमी लेयर हाम्रो एमबिसीमा, सरी, सेन्ट्रल ओबिसीमा र सेन्ट्रल ओबिसीमा क्रिमी लेयर छ, त्यस्तै क्रिमी लेयर त्यहाँ पनि छ। जस्तै एउटा व्यक्ति त्यसको 8 लाखभन्दा बेसी इन्कम हुनु हुँदैन। परिवार, त्यो व्यक्ति चाहिँ परिवारको सम्झिन्छ जो 18 वर्षदेखि उँभोको छ, उँभोको छैन, परिवार। अब यदि छुट्टिएको छ भनेदेखि उसको अलग्गै हुन्छ। त्यहाँदेखि जसको 8 लाखदेखि उँभोको इन्कम छ, तिनीहरू चाहिँ यो क्याटेगोरीमा पर्दैन, यिनीहरूले चाहिँ सेन्ट्रलको रिजर्भेसन पाउँदैन। यदि स्टेट ओबिसीमा पर्छन्, अर्थात् खसमा हो, नेवारमा हो भने पनि, अर्थात् माझीमा हो भने पनि, यिनीहरूले 8 लाखदेखि इन्कम कसैको छ भने यिनीहरूले पाउँदैन। यद्यपि जसको 8 लाख तथा 8 लाखदेखि मुनि इन्कम छ भने तिनीहरूले पाउँछन्। अर्को के छ भनेदेखि त्यसमा जसको अब कसैको नाममा 5 एकड जमिन छ, 5 एकडभन्दा बेसी जमिन हुने मान्छेहरूले पनि त्यो रिजर्भेसनबाट वञ्चित रहन्छ, उनीहरूलाई पनि त्यसबाट दिइँदैन जसको 5 एकडभन्दा बेसी जमिन छ। र जसको रेसिडेन्सियल फ्ल्याट 1000 स्क्वायर फिटको रेसिडेन्सियल फ्ल्याट छ, तपाईँको सहरमा रेसिडेन्सियल फ्ल्याट छ 1000 स्क्वायर फिटसम्मको, त्यो व्यक्तिले पनि पाउँदैन। म्युनिसिपल एरियामा घर हुनेले पाउँदैन। यदि 8 लाखदेखि उँधो छ, तर म्युनिसिपल एरियामा जसको घर छ, पाउँदैन। र रेसिडेन्सियल प्लट 100 यार्ड, 100 यार्ड भनेको गज, 100 यार्ड भनेको 300 स्क्वायर फिट।
बुझ्नुभयो त? 100 स्क्वायर यार्ड भनेपछि 300 स्क्वायर फिट, 1 गजमा लगभग 3 फिट हुन्छ। मिटरमा 3 फिट 33 सेन्टिमिटर हुन्छ। त्यस्तै लाग्यो मलाई। यद्यपि तपाईँलाई अब 100 स्क्वायर फिटको यार्डको जति गज छ, यति गजको जमिन, 100 गज लामो जमिन छ, त्यति स्क्वायर एरियामा आउँछ भने त्यो व्यक्तिले पनि म्युनिसिपल एरियामा अर्थात् त्यसको त्यो छ म्युनिसिपल एरियामा त, जस्तै अब म्युनिसिपालिटीमा भए, एउटा म्युनिसिपल एरिया भनेको सानो सानो म्युनिसिपल एरिया जस्तै जोरथाङ भयो, अब पाक्किम त रुरल एरियामै आउँछ, पाक्किममा प्लट छ भने त्यो मान्छेको पाउँछ। जस्तै अब तपाईँको गेजिङ भन्ने नगरपालिका छ, त्यहाँ पाउँछ। जहाँ जहाँ नगर पञ्चायत छन्, ती नगर पञ्चायतका एरियाहरूमा चाहिँ ओपनली पाउँछ, त्यो जमिन छ भने पनि पाउँछ। जस्तै जोरथाङमा पाउँदैन, नाम्चीमा पाउँदैन, मङ्गनमा पाउँदैन, सरी, मङ्गनमा नगरपालिका छ, त्यहाँ पनि पाउँदैन, तपाईँ गान्तोकमा पाउँदैन। अब रानीपुल भिलेज हो, रानीपुलमा तपाईँको 100 यार्डको छ भने पाउँछ। र अर्को चाहिँ के छ भनेदेखि तपाईँको कुनै रोड साइडमा, म्युनिसिपल एरियादेखि बाहिर रोड साइडमा अर्थात् कमर्सियल एरियामा 200 स्क्वायर यार्ड, 200 यता, 200 उता, 200 यता, 200 यता गरेर त्यति 200 यार्ड भनेपछि तपाईँको 600, 800, हजुर, 800 गजको जमिन छ तपाईँको भने, त्यो म्युनिसिपल एरियादेखि बाहिर रोड साइडमा कमर्सियल एरियामा छ भने त्यो पनि मान्छे ओबिसी, के अरे, इकोनोमिकली विकर सेक्सन होइन भनेर यसलाई चाहिँ केन्द्र सरकारको यो आदेशमा अलरेडी जनाइसकेको छ। केन्द्रले लास्ट इयर नै नोटिफिकेसन निकालेको थियो, पहिले निकालिसकेको थियो जनवरीको आसपासमा, तर त्यो चाहिँ अहिले त्यतिकै रहेर अब अहिलेको सरकारले चाहिँ आजको क्याबिनेटमा यो फैसला गरेर यी व्यक्तिहरूलाई, यी मान्छेहरूलाई, आर्थिक तबकामा जो निम्न छन्, ती मान्छेहरूलाई रिजर्भेसन दिनुको लागि सरकारले एउटा ऐतिहासिक कदम लिएको छ र तपाईँहरूलाई यस कुराको जानकारी म दिन चाहन्छु। अर्को कुरा चाहिँ यो चाहिँ इफेक्टिभ हुन्छ, झट्टै नोटिफिकेसन यो हप्ताभित्रमा निस्किने सम्भावना छ, यो चाहिँ झट्टै हुन्छ। अब सर्टिफिकेट कसले दिन्छ त? ओबिसीको सर्टिफिकेट भन्नु अर्थात् इकोनोमिकल विकर सेक्सनको सर्टिफिकेट दिने को छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि एसडिएम अफिसर्सहरू छन्, उनीहरू इन्टाइटलमेन्ट छ, उनीहरूले त्यो सर्टिफिकेट दिन्छन् र त्यहाँदेखि डिस्ट्रिक्ट मेजिस्ट्रेट दिन्छ, एडिसीले दिन्छ। त्यो चाहिँ अनलाइन पनि सरकारले गर्ने लिइसकेको छ, अनलाइन सबमिट गरेर भर्ने। र यो सर्टिफिकेट चाहिँ रिन्यू एभ्री इयर गर्नुपर्छ, किनभने कसैको इन्कम बढ्छ, कसैको घट्छ। अब घटेको छ भनेदेखि घटेकै निस्किन्छ, बढेको छ भने बढेको निस्किन्छ। त्यसले गर्दाखेरि यो सर्टिफिकेटलाई यसरी उ गरेको छ कि यसलाई सालैपिछे यसलाई रिन्यू गर्नुपर्छ त्यो व्यक्तिहरूले। र अर्को चाहिँ के छ भनेदेखि, त्यो चाहिँ जति पनि म्याजिस्ट्रेटहरू छन्, जिल्ला अधिकारी छन्, एडिसनल म्याजिस्ट्रेटहरू छन्, एसडिएमहरू छन्, यी व्यक्तिहरू जसले सरकारले यी व्यक्तिहरूले चाहिँ अथराइज गर्न सक्छन्, अर्थात् एडिसी डेभलपमेन्टलाई पनि अथराइज गरेर उसले पनि दिन सक्छ। स्टेट गभर्मेन्टले बिडिओहरूलाई पनि एसिस्टेन्ट मेजिस्ट्रेट भनेर गरिदियो भने त्यो पनि सक्छ र स्टेट गभर्मेन्टले नोटिफाई गर्नुपर्छ ती व्यक्तिहरूलाई। तर हाम्रोमा अहिले 12वटा डिस्ट्रिक्ट सब डिभिजनहरू छन्, होइन? त्यसले गर्दाखेरि हामीलाई त्यति असुविस्ताहरू हुँदैन र हाम्रो त्यो पपुलेसन पनि कम्ती छ। अन्त यी तबकाका मान्छेहरू पनि कम्ती भएकोले गर्दाखेरि हाम्रो त्यस्तो हुँदैन। अनि फेरि अनलाइन सिस्टम राखिदिएको कारणले गर्दाखेरि अनलाइन सिस्टमले साह्रै सजिलो हुन्छ। तर यसमा के छ भनेदेखि चाहिँ कसैले यो चाहिँ अब एउटा आवेदनले अल इन्डिया सर्भिसमा नोकरी पायो, नोकरी पाएपछि उसको एपोइन्टमेन्ट अर्डरमा चाहिँ एउटा राइडर लगाएको हुन्छ, अर्थात् यो बुझाएपछि मात्रै भनेर बुझाएको हुन्छ, economically backward section of the society भनेको हुन्छ, किन्तु त्यसलाई चाहिँ भेरिफिकेसन गरेर केन्द्र सरकारले उनीहरूको आइबी छ, ऊ छ, सबले भेरिफिकेसन गरेर यो हो कि होइन, फल्स हो कि साँच्चै हो, यो एडिसीले गरेको हो कि एसडिएमले गरेको हो कि ऊ अथराइज छ कि छैन, यो सब गरिसकेपछि मात्रै उसको हुन्छ। अदरवाइज त्यो व्यक्तिले यदि फेक सर्टिफिकेट बुझाएको छ भने चाहिँ त्यसको नोकरी जान्छ र इन्डियन पेनल कोडको आधारमा उसलाई केस पनि दर्ता गरिन्छ चिटिङको उसमा। र त्यसले गर्दाखेरि यो पनि एउटा गभर्मेन्ट अफ इन्डियाले गरेको छ। र यसमा रोस्टर प्रणाली बनाउनुको लागि सबै गभर्मेन्ट अफ इन्डियाले नोटिफाई गरिसकेको छ। हाम्रो स्टेटले पनि रोस्टर त्यही अनुसारले, हाम्रो स्टेटले पनि रोस्टर बनाइरहनु आवश्यकता छैन, किनभने यो त सेन्ट्रल सर्भिसको लागि हो।
र त्यसले गर्दाखेरि यो सेन्ट्रलको रोस्टर अलरेडी नोटिफाई भइसकेको छ, त्यसको आधारमा यो निस्किन्छ। र सबै अफिसेसहरूमा, मिनिस्ट्रीको कुनै पनि अफिसहरूमा अर्थात् सेन्ट्रल सर्भिसेसको अफिसेसमा 10% रिजर्भेसन इकोनोमिकली विकर सेक्सनलाई, गरिब र निर्धनहरूलाई यसरी दिने भन्ने कुरामा चाहिँ हर डिपार्टमेन्टमा अर्थात् मिनिस्ट्रीमा एकजना सबअर्डिनेट अफिसर चाहिँ नियुक्ति हुनैपर्छ। अलरेडी मिनिस्ट्रीमा अलरेडी भइसकेको छ। त्यहाँबाट चाहिँ कतिवटा पोस्ट छ, कतिवटा पोस्ट एडभर्टाइज गर्यो, डिएपिपीको पोस्ट एडभर्टाइज गर्यो, त्यो अफिसरहरूले चाहिँ वेबसाइटमा हालिरहनुपर्छ। यदि स्वास्थ्य मन्त्रालयमा 100वटा डक्टरको पोस्ट छ भनेदेखि त्यो हाल्नु पर्यो। त्यसमा 10% चाहिँ इकोनोमिकली विकर सेक्सनले पाउँछ, सिक्किमकोले मात्रै पाउँदैन। इकोनोमिक सेक्सन बिहारको पनि हुनसक्छ, बङ्गालको पनि हुनसक्छ, इन्डियाभरिको कहीँको पनि हुनसक्छ। त्यसमा शुक्ल पनि हुनसक्छ, दुबे पनि हुनसक्छ, नायर पनि हुनसक्छ, नायनार पनि हुनसक्छ, ब्यानर्जी पनि हुनसक्छ, च्याटर्जी पनि हुनसक्छ, मुखर्जी पनि हुनसक्छ, होइन? त्यसले गर्दाखेरि यो प्रकारको रिजर्भेसन केन्द्रको उसमा रिजर्भेसन जस्तो ब्याकवर्ड कम्युनिटीले पाएको छ, त्यो पाइन्छ। र यो आजको उसले चाहिँ एउटा सिक्किमको जनमानसमा धेरै वर्षदेखि वञ्चित रहेका तथाकथित फरवर्ड क्लासका व्यक्तिहरूले यो पाउनेछन्। र माननीय मुख्यमन्त्री महोदयले यस कुराको जानकारी पाए, सरकारमा आउने बित्तिकै जानकारी पाउनुभयो, जानकारी पाउने बित्तिकै चाहिँ यो एसेम्ब्लीमा, बजेट सेसनको एसेम्ब्लीमा यसलाई एउटा मेन पोइन्ट हालेर एसेम्ब्लीमा एनाउन्स गर्नुभयो कि इकोनोमिकली ब्याकवर्ड क्लास अर्थात् छेत्री, बाहुन, नेवार र माझी समुदायलाई पनि यो इकोनोमिकली ब्याकवर्ड क्लासमा अन्तर्भुक्त गरिनेछ भनेर उहाँले भन्नुभएको थियो र उहाँले डिक्लेयर पनि गर्नुभएको थियो। त्यसको बादमा तुरुन्तै क्याबिनेट बस्दाखेरि हामीले यसको सबै स्टडी गऱ्यौँ, लिगल पोइन्ट्सहरू हेऱ्यौँ, सबै गभर्नमेन्ट अफ इन्डियाबाट करस्पोन्डेन्स गऱ्यौँ र हाम्रो चिफ मिनिस्टर अफिसबाट चाहिँ पुरा यसको खोजी पडताल भयो माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसारले। र डिओपीबाट, डिओपीले चाहिँ यसको रिजर्भेसन चाहिँ केन्द्रको डिओपीले गर्छ भने यहाँ सिक्किमको चाहिँ सिक्किमको डिओपीले गर्छ र उनीहरूले नोटिफिकेसन निकाल्छन्। यसमा आदरणीय मुख्य सचिव एससी गुप्ताले पनि यसको पुरा एक्जामिन गरेर आजको क्याबिनेटले यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुको लागि फैसला दिएको छ। तपाईँहरूलाई केही प्रश्न?